Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा फेरि मैले युनिट 4 लाई नै कन्टिन्यू गर्दैछु। योभन्दा अगाडिको पार्टमा युनिट 4 को केही पोर्सनहरू डिस्कस गरिसकेको हुनाले त्यसलाई नै कन्टिन्यू गर्दैछु। यदि हजुरहरूले भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। प्लस यसको नोट्सहरू चाहिएको छ भने फेसबुक पेजमा चाहिँ मेसेज गर्नुहोला। फेसबुक पेजको लिङ्क म कमेन्टमा राखिदिनेछु। आजको टपिक रहेको छ क्लास एन्ड क्लास डिभिजन भनेर। क्लास भनेको के हो त भन्दा कुनै पनि मान्छेको ठुलो समूह जहाँ चाहिँ उनीहरूले सिमिलर पोजिसन चाहिँ अकुपाई गरेको हुन्छ इकोनोमिक सिस्टममा। अकर्डिङ टु कार्ल मार्क्स, कार्ल मार्क्सले के भन्नुहुन्छ त भन्दा सोसियल क्लास भनेको चाहिँ सब मान्छेहरूको समूह हो जहाँ चाहिँ उनीहरूले चाहिँ कमन रिलेसनसिप सेयर गरेको हुन्छ कुनै पनि इकोनोमिक प्रोडक्सनमा, त्यस्तोलाई चाहिँ क्लास भन्छ। र क्लास डिभिजन हुने भनेकै त्यो क्लासको बेसिसमा हो। अब क्लासको कस्तो क्यारेक्टरिस्टिक छ भन्दा class is a status group भनेको मतलब क्लासले चाहिँ ग्रुप अफ पिपुललाई रिप्रेजेन्ट गर्छ जसले चाहिँ सिमिलर सोसियल स्ट्याटस र सोसियल पोजिसन चाहिँ सोसाइटीमा सेयर गरेको हुन्छ। यसले चाहिँ कुनै पनि मान्छेको level of respect, lifestyle, एजुकेसनहरूलाई चाहिँ देखाउँछ जो चाहिँ सिमिलर हुन्छ। अनि अर्को भनेको class is a mode of feeling, मतलब पिपुलहरूले चाहिँ सेम क्लासमा बिलोङ गर्ने भएको र सेम क्लासमा बिलोङ गर्नेहरूले चाहिँ कमन फिलिङ्स, एटिट्युड्स, भ्यालुज र इन्ट्रेस्टहरू चाहिँ सेयर गर्छन्। उनीहरूले आफ्नोपन, आफ्नीयता देखाउँछन् केही पनि काम गर्दा होइन, सम्मान, सेम बिहेभियर चाहिँ देखाउँछन् एकअर्कासँग, किनभने उनीहरू एउटै सोसियल र इकोनोमिक पोजिसनमा चाहिँ बाँधिएका हुन्छन्। अर्को भनेको it is an element of prestige. अब क्लास चाहिँ कसरी एलिमेन्ट अफ प्रेस्टिज भयो भन्दा सोसियल क्लासले चाहिँ के डिटरमाइन गर्छ भन्दा how much respect or prestige पाउँछ कुनै पनि पर्सनले सोसाइटीमा भन्ने कुरा चाहिँ सोसियल क्लासले देखाउँछ कि। अब हायर क्लास भयो भने चाहिँ उसले मोर प्रेस्टिज पाउन सक्छ, लोवर क्लास भयो भने अलिकति कम सोसियल रेस्पेक्ट पाउन सक्छ। यसरी चाहिँ क्लासले चाहिँ प्रेस्टिजलाई चाहिँ देखाउने भएको भएर it is an element of prestige. अब अर्को के छ त भन्दा it is an open group. अब क्लास चाहिँ कसरी ओपन ग्रुप भयो भन्दा यसले सोसियल मोबिलिटीको कुरालाई चाहिँ अलो गर्छ। भनेको मतलब मान्छेहरू माथि पनि जान सक्छन्, तल पनि आउन सक्छन् क्लास स्ट्रक्चरमा। इक्जाम्पल हेर्दाखेरि कुनै पनि मान्छेले राम्रो एजुकेसन लियो, उसले राम्रो जब पायो भने त्यो मान्छे चाहिँ लोवर क्लासबाट अप्पर क्लासमा चाहिँ सिफ्ट हुनसक्छ। त्यसरी नै उसको अब एजुकेसन पनि बिग्रिँदै गयो, जब पनि लस भयो भने ऊ चाहिँ अब हायर क्लासबाट लोवर क्लासमा पनि आउन सक्छ। त्यही भएर यो चाहिँ सोसियल मोबिलिटी हुने भएको भएर it is an open group. अर्को भनेको के छ त भन्दा it is an economic gap. अब क्लास चाहिँ कसरी इकोनोमिक ग्याप हो भन्दा मेनली क्लास केमा बेस्ड हुन्छ, इकोनोमिक फ्याक्टर जस्तै कि इन्कम, वेल्थ, अकुपेसन, प्रोपर्टीमा बेस्ड भएको हुन्छ नि त। पिपुलहरू त्यसरी नै ग्रुप भएको हुन्छन् उनीहरूको इकोनोमिक पोजिसनमा सोसाइटीमा, जस्तै कि upper class, middle class, lower class भनेर। So it is an economic group. अब अर्को टपिक के छ त भन्दा class structure of Nepali society. Nepali सोसाइटीको class structure कस्तो छ भन्दा aristocracy, modern bureaucrats, the bourgeois, middle class, petty bourgeois, peasants र रुरल प्रोलिटेरियट्स भनेर छ। यो चाहिँ अब 2 मार्क्समा पनि आउन सक्ने भयो, यति नाम मात्र लेख भनेर, या इन डिटेलमा डिस्कस गर भन्यो भने चाहिँ 5 मार्क्समा आउन सक्छ है। अब क्लास स्ट्रक्चर कस्तो छ भन्दा फर्स्टमा एरिस्टोक्रेसी। एरिस्टोक्रेसीमा यस्तो जातहरू पर्छ, ठकुरी, शाह, राणाहरू, जो चाहिँ आर्मीमा पनि प्लस एडमिनिस्ट्रेसनमा पनि इन्भल्भ भएका थिए। मोडर्न ब्युरोक्रेट्समा को पर्ने भयो त भन्दा मिडल क्लास फ्यामिली, जो चाहिँ जग्गा धनीका छोराहरू अनि उनीहरूले चाहिँ आफ्नो शिक्षा चाहिँ ठुलो ठुलो युनिभर्सिटीहरूमा गएर लिएकाहरू चाहिँ मोडर्न ब्युरोक्रेट्समा पर्ने भए। द बर्गोइजमा चाहिँ ठुला ठुला मर्क्यान्ट्सहरू जो चाहिँ टुरिज्ममा इन्भल्भ थिए होइन, ल्यान्डलर्ड्सहरू जसले चाहिँ अरू मान्छेहरूलाई चाहिँ काम गर्नको लागि इम्प्लोइ गर्थे, लेबरहरू हायर गर्थे, तिनीहरू चाहिँ द बर्गोइजमा पर्ने भए। एन्ड नेक्स्ट वान भनेको मिडल क्लास। मिडल क्लास भनेको चाहिँ त्यस्तो मान्छेहरू जो चाहिँ एजुकेटेड थिए, प्रोफेसनल सेल्फ इम्प्लोइमेन्ट थिए, डक्टर, इन्जिनियर, कलेजको टिचरहरू जस्तो मान्छेहरू चाहिँ मिडल क्लासमा आउने भयो। पेटी बर्गोइज भनेको चाहिँ स्मल कमोडिटी प्रड्युसरहरू, सपकिपरहरू होइन। अब द बर्गोइजमा चाहिँ लार्ज मर्केन्टहरू थिए भने पेटी बर्गोइजमा चाहिँ स्मल कमोडिटी प्रड्युसर, सपकिपरहरू चाहिँ पर्ने भए। पिजेन्ट्स भनेको चाहिँ जसको आफ्नै ल्यान्ड थियो, आफ्नै जमिन थियो प्रडक्सन गर्नको लागि होइन। अनि उनीहरू पनि रिच पेजेन्ट, मिडल पेजेन्ट र पुवर पेजेन्टमा चाहिँ फर्दर डिभाइड गर्न सकिन्छ। अर्को भनेको रुरल प्रोलिटेरियस, जसको चाहिँ आफ्नो केही पनि थिएन होइन, जग्गाहरू त्यस्तो नभएको, तर उनीहरूसँग चाहिँ श्रम भएको के, आफ्नो श्रम बेचेर आफ्नो श्रमको प्रयोग गरेर उनीहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्नेहरू चाहिँ रुरल प्रोलेटेरियट्समा पर्ने भयो, जस्तै कि रिक्सा पुलरहरू, पोर्टर्सहरू चाहिँ यसमा पर्ने भए। अनि अर्को टपिक भनेको के छ त भन्दा gender inequality and women's subordination भनेर। अब जेन्डर भनेको के हो त? जेन्डर भनेको यस्तो टर्म हो जो चाहिँ सोसियल, कल्चरल र साइकोलोजिकल प्याटर्निङ, मेल र फिमेल बिचको साइकोलोजिकल, कल्चरल र सोसियल प्याटर्निङलाई चाहिँ छुट्याउनको लागि प्रयोग हुने शब्द हो जेन्डर। सिम्पली सेक्स भनेको चाहिँ बायोलोजिकल डिफ्रेन्स हो भने जेन्डर भनेको चाहिँ साइकोलोजिकल डिफ्रेन्स हो मेल र फिमेलको भनेर हामीले बुझ्न सक्छौँ। अनि अर्को भनेको वुमन्स सबोर्डिनेसन। वुमन्स सबोर्डिनेसन भनेको के हो त भन्दा जहाँ चाहिँ मेलहरूलाई चाहिँ प्राइमरीको रूपमा लिइन्थ्यो र फिमेलहरूलाई चाहिँ सेकेन्ड्री ह्युमन बिङ्स भनेर चाहिँ ट्रिट गरिनेलाई वुमन सबोर्डिनेसन भनेर भनिन्छ। अब वैदिक पिरियडमा नेप्लिज वुमनको चाहिँ के थियो त भन्दा बेटर स्ट्याटस थियो, तर अब फ्युडल सोसाइटी आएसँगै जहाँ चाहिँ केही सीमित मान्छेहरूसँग पावर हुने सोसाइटी आएसँगै अब त्यहाँ के भयो त सोसियो कल्चरल लिमिटेसनहरू भयो, रेस्ट्रिक्सन भयो वुमेनहरूमा चाहिँ। अब वुमेनहरूले यो गर्न पाउने, यो गर्न नपाउने भनेर चाहिँ त्यहाँ अब नयाँ रुल आयो कि। पहिला चाहिँ के थियो, वैदिक पिरियडमा चाहिँ एकदम वुमेनहरूलाई चाहिँ मान्ने, उनीहरूलाई बेटर स्ट्याटसहरू दिने होइन, त्यस्तो थियो भने अब फ्युडल सोसाइटी आएपछि चाहिँ के भयो त वुमेन्सहरूमा रेस्ट्रिक्सन आयो। फ्युडल सोसाइटी भनेको केही सीमित मान्छेहरूसँग पावर भएको सोसाइटीलाई फ्युडल सोसाइटी भनेर भनिन्छ। जेन्डर इनइक्वालिटी र वुमेन सबोर्डिनेसनको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त भन्दा यो चाहिँ कुनै पनि पाट्रिआर्चल स्ट्रक्चरसँग चाहिँ के हो त इस्यु हो। कुनै पनि पाट्रिआर्चल स्ट्रक्चरको चाहिँ इस्यु भनेको के हो त यिनीहरूको विशेषता हो। अर्को भनेको voice against the exploitation, domination र सबोर्डिनेसन, कुनै पनि शोषण, भेदभावको यिनीहरू के हो त भोइस हो। अर्को भनेको यसले चाहिँ सोसियल जस्टिस, सोसियल रिलेसनसिप र मोबिलाइजेसन अफ रिसोर्सलाई चाहिँ इक्वलाइज गर्न कोसिस गर्छ। अनि यो चाहिँ इक्वल स्ट्याटस, रोल र सोसियल हायरार्कीमा चाहिँ एडभोकेट भएको हुन्छ। अर्को भनेको सेल्फ इस्टिम इक्वालिटी हुनुपर्छ डिभिजन अफ लेबरमा र अदर सेल्फ इम्पावरमेन्ट्स हुनुपर्छ भन्ने कुरालाई पनि यसले एडभोकेट गर्छ। यसरी चाहिँ हामीले फिचर्सहरू लेख्न सक्छौँ। अर्को भनेको के छ त भन्दा जेन्डर डाइमेन्सन अफ स्ट्राटिफिकेसन। अब जेन्डर डाइमेन्सन कस्तो छ स्ट्राटिफिकेसनको भन्दा पाट्रिआर्चल सोसाइटी, पाट्रिआर्चल भनेको फ्यामिली डिसिजनहरू कसले लिने, मेलले दिने। प्याट्रिलिनियल सोसाइटी भनेको प्रपर्टीहरू चाहिँ अब मेलबाट चाहिँ ट्रान्सफर्म हुने होइन आफ्नो बच्चाहरूलाई। अनि रिलिजन एन्ड कल्चरल बिलिफ्सहरू भयो, मेल्सहरूलाई नै डिसिसन मेकिङ लेभलमा राख्ने। अनि फिमेलहरूको चाहिँ एभ्री सेक्टरमा चाहिँ फिमेलहरूको एकदम कम सहभागिता हुने चाहिँ जेन्डर डाइमेन्सन अफ स्ट्राटिफिकेसनमा चाहिँ पर्छ। अर्को भनेको cause of gender inequality in Nepal. अब नेपालमा चाहिँ जेन्डर इनइक्वालिटी हुने कारण के के हो त भन्दा अघि भने जस्तै प्याट्रिआर्चल सोसाइटी, जहाँ चाहिँ अब फ्यामिली डिसिजनहरू हुन्छ नि त, मेजर फ्यामिली डिसिजनहरू, त्यो चाहिँ मेलले नै लिने क्या, आफूले आफ्नो मनमर्जीले लिने, त फिमेललाई केही पनि थाहा छैन होइन, ऊ चाहिँ अब हेड हो भनेर उसले नै आफ्नो सबै डिसिजनहरू लिनेलाई चाहिँ पेट्रिआर्चल सोसाइटी भनेर भन्छ। अनि अर्को केले गर्दा जेन्डर इनइक्वालिटी हुन्छ भन्दा पेट्रोलिनियल सोसाइटीले गर्दा, जहाँ चाहिँ प्रपर्टीहरू चाहिँ मेलबाट चाहिँ कसमा ट्रान्सफर हुने त आफ्नो अफस्प्रिङमा चाहिँ ट्रान्सफर हुने, मेललाई नै अब हेड अफ फ्यामिली मानेपछि त ऊबाट नै ट्रान्सफर हुने भयो नि त। अर्को भनेको केले गर्दा इनइक्वालिटी हुन्छ भन्दा बिलिफ्स, नर्म्स र भ्यालुज। अब के बिलिफ भयो, छोरालाई पढाउनुहुन्छ छोरीलाई पढाउनु हुँदैन भन्ने बिलिफ भयो, त्यहाँ के भयो जेन्डर इनइक्वालिटी भयो। अब हाम्रो परम्परामा महिलाहरूलाई घरको काम मात्र गर्न भनेको छ भन्ने त्यस्तो कुराले गर्दा चाहिँ जेन्डर इनइक्वालिटी आउँछ। अर्को भनेको जेन्डर र सोसियल इभिल्स, जस्तो कि महिलाहरूलाई पहिला के थियो बोक्सी भन्ने के के भन्ने त्यस्तो थियो नि त, अहिले त छैन म मान्छु, अब हामी सबै पढ्यौँ लेख्यौँ बुझ्यौँ होइन, त्यस्तो होइन भनेर हामीलाई थाहा भयो। अनि त्यो जेन्डर र सोसियल इभिलले गर्दा पनि जेन्डर इनइक्वालिटी चाहिँ आएको हो। अर्को भनेको इम्प्लोइमेन्ट, अब काम गर्दा पनि त्यही काम महिलाले पनि गरेको छ, त्यही काम पुरुषले पनि गरेको छ, तर तलब दिने बेलामा महिलालाई थोरै दिने पुरुषलाई धेरै दिने, त्यस्तो भयो भने पनि के हुन्छ जेन्डर इनइक्वालिटी चाहिँ हुन्छ है। यो कारणले गर्दा नेपालमा जेन्डर इनइक्वालिटी भएको हो। अर्को टपिक के छ त भन्दा caste livelihoods and caste hierarchy in Nepal. अब नेपालमा कास्ट लिभलीहुड्स र कास्ट हायरार्की कस्तो छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ। कास्ट भनेको के हो, नेपालीमा के भनिन्छ जाति अर वर्ण भनेर चाहिँ भनिन्छ। कास्ट भनेको कुनै पनि मान्छेको इनबर्न क्यारेक्टर हो कि जो चाहिँ चाहेर पनि फेर्न सकिँदैन। अब हजुरहरूको पनि आफ्नो आफ्नो कास्ट हुन्छ नि त, त्यो चाहिँ फेर्न मिल्दैन, त्यसलाई नै हामी के भन्छौँ त आफ्नो जाति भनेर भन्छौँ। कास्ट भनेको ब्लड र सोसियल प्युरिटी हो जो चाहिँ बाई बर्थ सपोर्ट भएको हुन्छ।
मेरो रगत रगतमा यो झल्किएको छ भन्ने हुन्छ नि त, त्यस्तो चाहिँ के भयो त? कास्ट भयो। अब कास्ट नेपालमा कसरी डिभाइड गरिएको छ? ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भनेर। ब्राह्मणहरू भनेको पुजारीहरू होइन, जसले चाहिँ एकदम भगवान्लाई मान्ने टिचरहरू होइन। अनि क्षेत्री भनेको चाहिँ जो चाहिँ अलि वारियर गर्ने के, लडाइँ झगडामा अगाडि आर्मीहरू त्यस्तो। हामी धेरै इक्जाम्पल लिन सक्छौँ नि त। अब हाम्रो पहिलाको समयमा अब अगाडि बढेका बलभद्र कुँवरहरू, भीमसेन थापाहरू सबै को त क्षेत्रीय फ्यामिलीबाट बिलोङ गर्थे नि त। तिनीहरू चाहिँ के हुन्थ्यो त? एडमिनिस्ट्रेटर प्लस वारियर हुन्थे। अनि वैश्य भनेको जो चाहिँ बिजनेस गर्ने, फार्मिङ गर्ने त्यस्तोहरू चाहिँ वैश्य। अनि शूद्र भनेको जो चाहिँ टेलरिङ गर्ने, कब्लरहरू भए। र अहिले त यिनीहरू भेरियस जबमा हामीले जसले जे पनि गर्छ अहिलेको समयमा त, तर पहिला चाहिँ यसरी डिभाइड गरिएको थियो। यो डिभाइड गर्नु नराम्रो पनि होइन, जो मान्छे जे कुरामा अब्बल छ त्यसरी डिभाइड गरिएको, तर लिने मान्छेले चाहिँ नराम्रो रूपमा लियो भने त्यो चाहिँ के भयो त? अब मिसअन्डरस्ट्यान्डिङ भएर त्यसले नै अब के के द्वन्द्वको सिर्जना भयो। अनि अर्को भनेको कास्टको क्यारेक्टरिस्टिक्स कस्तो छ भन्दा यो चाहिँ हाइरार्किकल ऱ्याङ्किङ हो। अनि मेल सुपरमेसी हुने भयो, रिजिड सिस्टम हो जो चाहिँ सजिलै चेन्ज गर्न पनि सकिँदैन। कमेन्सियालिटी भनेको चाहिँ जहाँ चाहिँ अब के हुन्थ्यो पहिला भन्दा लोवर कास्टबाट चाहिँ भातहरू एक्सेप्ट गर्यो भने त्यसले गर्दा चाहिँ ऊ पनि अब बाइकट हुने के, अनि उसलाई नै अब लोवरिङ कास्ट भनेर भनिदिने। अहिले त्यस्तो छैन, प्लस हामीले त्यसो गर्नु पनि हुँदैन। तर यो हाम्रो बुकमा भएको कुरालाई चाहिँ मैले डिस्कस गरेको हो। अर्को भनेको इन्डोग्यामी, जहाँ चाहिँ आफ्नो लिमिट कम्युनिटीसँग मात्रै विवाह गर्ने। अहिले पनि हुन्छ नि त, हामी नेपालमा पनि मधेसी कम्युनिटीको मान्छेहरू आफ्नो भित्र बिहे गर्नुहुन्छ होइन, त्यो चाहिँ के भयो त? इन्डोग्यामी भयो। यो चाहिँ कास्टको केही विशेषताहरू भयो। अब अर्को के छ त भन्दा कास्ट हायरार्की इन नेपाल। नेपालमा कास्ट हायरार्की कस्तो छ भन्दा तागादारी, मतवाली, पानी नचल्ने छोइछिटो हाल्नु नपर्ने, पानी नचल्ने छोइछिटो हाल्नुपर्ने भनेर चाहिँ कास्ट हायरार्की गरिएको थियो। तागादारी भनेको जहाँ चाहिँ ब्राह्मण, छेत्री, ठकुरीहरू पर्थे भने मतवाली भनेको अल्कोहल ड्रिङ्किङ कास्टहरू जस्तै कि राई, लिम्बू, गुरुङ, मगरहरू पर्ने भयो भन्दा पानी नचल्ने तर छोइछिटो हाल्नु पनि नपर्ने भनेको इम्प्योर मानिने, तर उनीहरूलाई चाहिँ छुन मिल्ने टचेबल कास्टहरू मुसलमान, धोबीहरू चाहिँ यसमा पर्ने भए। पानी नचल्ने छोइछिटो हाल्नु पर्ने, पानी पनि नचल्ने तर छोइछिटो हाल्नु पर्ने चाहिँ इम्प्योर र अनटचेबल, उनीहरूलाई छुनु हुँदैन भन्थ्यो नि त। त्यसरी कामी, दमाई भनेर डिभिजन गरिएको थियो, त्यो चाहिँ योमा पर्ने भयो। मैले भनिरहेको छु यस्तो चाहिँ अहिले छैन र यस्तो हुनु पनि हुँदैन। तर हामीले अब पढ्ने सब्जेक्ट अनुसार के लेखेको छ भन्ने कुरालाई त हामीले पढ्नु पऱ्यो नि त, हामीले बुझ्नु पनि पऱ्यो। त्यो कुरालाई हामीले नेगेटिभ वेमा लिने चाहिँ होइन। अर्को अब कास्ट हायरार्कीको फिचर्स कस्तो छ भन्दा आइसोग्यामी, जहाँ चाहिँ अरू जातको मान्छेहरूसँग बिहे गर्नलाई चाहिँ रेस्ट्रिक्सन गरिएको थियो, आफ्नो जातको मान्छेसँग मात्रै बिहे गर्नुपर्छ भनेर चाहिँ भनिन्थ्यो। अर्को भनेको हाइपरग्यामी, जहाँ चाहिँ ब्राह्मणहरूले चाहिँ लोवर कास्ट मान्छेहरूलाई बिहे गरे भने उनीहरूको डिफ्रेन्ट कास्ट ऱ्याङ्किङ हुन्छ भन्ने के। अब अहिले पनि छ नि त, बाहुनले छेत्री बिहे गर्यो भने ऊ छेत्री हुन्छ भनेर भनिन्छ नि त, त्यस्तो चाहिँ हाइपरग्यामी भयो। अनि अर्को भनेको के छ त भन्दा कमेन्सियालिटी, यो चाहिँ अब हामीले यहाँ अगाडि पनि डिस्कस गरेको छौँ नि त, तल्लो जातबाट चाहिँ केही पनि राइसहरू एक्सेप्ट गर्यो भने ऊ पनि तलै हुन्छ भनेर भनिने। अर्को भनेको अकुपेसनल रेस्ट्रिक्सन, कास्ट हायरार्कीमा चाहिँ के रेस्ट्रिक्सन थियो भन्दा अकुपेसनल रेस्ट्रिक्सन, उनीहरूले चाहिँ अब तोकिएको काम नै गर्नु पर्थ्यो क्या, जस्तो कि सुनारले सुन बनाउने, दमाईले कपडा सिलाउने, यस्तो कामहरू चाहिँ के भयो त अकुपेसनल रेस्ट्रिक्सनमा चाहिँ पर्यो। यसरी युनिट 4 चाहिँ यहीँ सकिन्छ। हजुरहरूलाई केही पनि कन्फ्युजन छ भने हामीलाई डाइरेक्टली सोध्न सक्नुहुन्छ र भिडियो मन परेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.